मैले गाउँघरमा भनेको सुनेको छु, यदि शुद्ध मह रहेछ भने कागजी पैसाको एकातिर लेपन गरेर आगोले अर्कोतिरबाट झोस्दा पनि त्यो कागजी पैसा जल्दैन। आज म त्यो परीक्षण गर्न गइरहेको छु। मसित आफ्नै घरको घारको मह छ अनि 5 रुपियाँ पैसा पनि छ। ल, लाइटर छ। म अब यो महको लेपन पैसाको एकातिर गर्न गइरहेको छु। ठिकै छ, 5 रुपियाँ पैसा छाडिदिउँ। यो 20को नोट अलिक पुरानो छ, म यसैमा परीक्षण गर्छु। यसलाई दुई टुक्रा पारेँ। म सुरुमा फर्स्ट त एक टुक्रालाई त्यत्तिकै जलाइदिन्छु, कति समय लाग्छ हेरौँ। ल, यो करिब 5-6 सेकेन्डभित्र नै जल्दैछ है। पैसा चाहिँ खरानी भइसक्यो। मैले यसमा न पानी न तेल न मह नै लगाएको छु, यो पैसा मात्रै थियो। अब म यो एक टुक्रामा त्यो मह लेपन गर्दैछु, एकातिर मात्रै, अर्कोतिर पानी मह केही नलगाउने, तेल नलगाउने। एकातिर चाहिँ यो पैसामा म मह लेपन गरिरहेको छु। अब म यसलाई जलाएर डढाएर परीक्षण गर्छु, त्यो हाम्रो गाउँघरमा सुनिने भनाइ हो या होइन, आज प्रमाणित गरी हेरौँ। यसलाई डढाउन सजिलोका लागि मैले हातैमा असम्भव हुने भएर कैँची लिएको छु। यो कैँची माथि राखेर डढाउने कोसिस गरिरहेको छु। झर्ला जस्तो छ यो। महले वेट हुने रहेछ पैसामा। ल हेरौँ है त। ए खसिहाल्यो नि। ठिकै छ, यो जलेको रहेनछ, फेरि ट्राई गरौँ। ओहो ओ, ल ल ल, ए उम्लिने रहेछ। तलको तापले माथि मह उम्लिसक्यो। ल, तर पैसा डढेको छैन है। हेर्नुहोस्, पैसा डढेको छैन। एकातिर चाहिँ थोरै कालो त्यसमा डढे जस्तो छ। ए नडढ्ने रहेछ, भनाइ सत्य रहेछ। ल, त्यो गाउँघरमा भनेको भनाइ कतिपय झुटा होलान्, तर यो चाहिँ सत्य देखियो। ल, मैले प्रमाणित गरी हेरेँ। यो अघिको एकातिरको कालो त अघिको त्यो डढेको खरानी हो अर्को पैसाको। ल, यसलाई म पानी लाएर पखालेर हेर्छु, यसमा आगोको केही असर छ छैन। थोरै एकातिर थोरै डढेको छ, त्यसमा मह राम्रोसित नलागेको होला। ल, पानीमा भिजाउँ, पानी लगाएर पखालौँ। ल, केही भएको छैन पैसा। ल, त्यो भनाइ सत्य रहेछ, प्रमाणित भयो। मैले प्रमाणित गरी हेरेँ। यदि शुद्ध मह रहेछ भने कागजी पैसाको एकातिर लेपन लगाएर डढाउँदा जल्दो रहेनछ। भनाइ साँचो। यो पैसा डढाउनु हुँदैन थियो होला, जतनले बोक्नु पर्ने हुन्छ। नेपाल सरकार, नेपाल राष्ट्र बैङ्कबाट जारी नोटलाई मैले यो अलिकति पुरानो नै भएकाले यसो गरेको छु। गल्ती भएमा माफी होस् मलाई।